खोसे हाम्रा अधिकारहरू हामी चुप बस्यौं, खोसे हाम्रा अधिकारहरू हामी चुप बस्यौं, हराए बाँच्ने आधारहरू हामी चुप बस्यौं। खोसे हाम्रा अधिकारहरू हामी चुप बस्यौं, हराए बाँच्ने आधारहरू हामी चुप बस्यौं। अन्याय भइरह्यो यहाँ गरिब दुखीमाथि, अन्याय भइरह्यो यहाँ गरिब दुखीमाथि, भइरह्यो अत्याचारहरू हामी चुप बस्यौं, हराए बाँच्ने आधारहरू हामी चुप बस्यौं। बोल्न यहाँ प्रतिबन्ध लागेपछि त हजुर, बोल्न यहाँ प्रतिबन्ध लागेपछि त हजुर, धेरै भए कारागारहरू हामी चुप बस्यौं, भइरह्यो अत्याचारहरू हामी चुप बस्यौं। गरिबको अधिकार खोज्नेहरू महान हुन्, गरिबको अधिकार खोज्नेहरू महान हुन्, हराए ती अनुहारहरू हामी चुप बस्यौं, धेरै भए कारागारहरू हामी चुप बस्यौं। किनार बिना अधुरो हुन्छन् जुन नदीहरू, किनार बिना अधुरो हुन्छन् जुन नदीहरू, सुके ती नदी किनारहरू हामी चुप बस्यौं, हराए ती अनुहारहरू हामी चुप बस्यौं। खोसे हाम्रा अधिकारहरू हामी चुप बस्यौं, हराए बाँच्ने आधारहरू हामी चुप बस्यौं। स्रष्टा किरण सुनुवार अविरल, तिङमो दक्षिण सिक्किम भारतबाट सगरमाथा साहित्य प्रतिष्ठानको लागि पठाउनु भएको यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्यप्रेमी मनहरूमा सदाको शनिबार जस्तै आज पनि कार्यक्रमको साथमा उपस्थिति जनाइसकेकी छु। तपाईकै कार्यक्रम सञ्चालिका कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट तपाईहरू समक्ष जोडिरहेकी छु। हामी लुम्बिनी संगमको साथमा हरेक शनिबार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म तपाईहरूको साथमा रहने गर्छौं नेपाली समयअनुसार। कार्यक्रममा रहेर तपाईका रचनाहरू हामीले यहाँबाट वाचन गर्छौं र साथसाथमा तपाई आफ्ना रचनाहरू आफै आएर वाचन गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम लुम्बिनी संगम सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी निरन्तर रूपमा कार्यक्रम सञ्चालन गरिराखेका छौँ। कार्यक्रमको आज हामी 14औं बसाइमा छौँ। 14औं बसाइमा रहेर पनि तपाईहरूका रचनाहरू हामीले यहाँबाट वाचन गर्नेछौँ। त्यसको लागि हामीलाई तपाईले आफ्ना रचनाहरू प्रेषित गर्नुपर्ने हुन्छ र तपाई आफै आएर हामीसँग तपाईले आफ्ना रचनाहरू आफै आएर सुनाउन सक्नुहुनेछ। यो कार्यक्रमलाई बढीभन्दा बढी साहित्य प्रेमी मनहरूसँग पुर्याइदिनको लागि कार्यक्रमलाई बढीभन्दा बढी शेयर गरेर साथ दिनुहुनेछ। कार्यक्रमको अन्तिमसम्म कार्यक्रम निहालेर पनि साथ दिनुहुनेछ, यो अपेक्षा लिएँ कार्यक्रमबाट मैले। यति बेला थुप्रै साहित्यिक मन जोडिसक्नु भएको छ कार्यक्रममा। हेलो भन्दै हुनुहुन्छ प्रकाश ठकुरी हुनुहुन्छ। हेलो नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई। त्यस्तै नमन सम्पूर्णमा म आएँ भन्दै हुनुहुन्छ राजेन्द्र वैशाल हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। कार्यक्रमको सुरुवातमै म स्रष्टासँग जोडिन्छु। राजेन्द्र वैशाल हुनुहुन्छ, म उहाँसँग जोडी तपाईँका रचनाहरू आजको बसाइमा पनि वाचन हुनेछन्। तपाईँका रचनाहरू तपाईँकै आवाजमा पनि सुन्नेछौँ हामीले।
हार्दिक नमन मिस, हार्दिक नमन।
नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, विशेष गरेर आभार व्यक्त गर्न चाहन्छु। म छामको मान्छे राजेन्द्र वैशाल प्रवासबाट जोडिए। गजलतर्फ लाग्छु आज पनि।
हुन्छ, परिचयसँगै गजल सुरु गर्नुहोस् है त।
एकदमै पनि म छामको मान्छे राजेन्द्र वैशाल प्रवासबाट जोडिए। गजल सुनाउँछु, प्रवास भारतबाट गजल सुनाउँछु। जिन्दगीको दौडाइमा दौडिन आउनु, जिन्दगीको दौडाइमा दौडिन आउनु, ए फुल लुटिन आउनु, भाँचिन आउनु।
ए फुल लुटिन आउनु, भाँचिन आउनु, जिन्दगीको दौडाइमा दौडिन आउनु। ऊ धनी हो खुसी दिएर पनि खुसी छैन, ऊ धनी हो खुसी दिएर पनि खुसी छैन। म गरिब हुँ मुस्कुराउँछु दुःख, म गरिब हुँ मुस्कुराउँछु दुःख दिन आउनु। ए फुल लुटिन आउनु आउनु, जिन्दगीको दौडाइमा दौडिन आउनु। आश्रममा बसेकी आमाले रुँदै भन्नुहुन्छ, आश्रममा बसेकी आमाले रुँदै भन्नुहुन्छ, आश्रममा बसेकी आमाले रुँदै भन्नुहुन्छ, घर फर्किन चाहन्छु बाबु लिन आउनु। आश्रममा बसेकी आमाले रुँदै भन्नुहुन्छ, घर फर्किन चाहन्छु बाबु लिन आउनु। ए फुल लुटिन आउनु, भाँचिन आउनु, जिन्दगीको दौडाइमा दौडिन आउनु। म जिउँदो छु मलाई निकाल गर, म जिउँदो छु गर, म जिउँदो छु मलाई देश निकाल गर, शालिग भनेर मेरै ठाउँमा उभिन आउनु। म जिउँदो छु मलाई देश निकाला गर, शालिग भनेर मेरै ठाउँमा उभिन आउनु। फुल आउनु, भाँचिन आउनु, जिन्दगीको दौडाइमा दौडिन आउनु, घर फर्किन पागल बनेर म सधैँ मन्दिरमा ठोकिए, पागल बनेर म सधैँ मन्दिरमा ठोकिए, पागल बनेर म सधैँ मन्दिरमा ठोकिए, तिमी प्रेमिका हौ दिलमा ठोकिन आउनु। पागल बनेर म सधैँ मन्दिरमा ठोकिए, तिमी प्रेमिका हौ दिलमा ठोकिन आउनु। ए फुल लुट। धन्यवाद चाहन्छु। गजल कामेरी।
म जिउँदो छु मलाई देश निकाला गर, शालिग बनेर मेरै ठाउँमा उभिन आउनु। निकै सुन्दर गजल सुनाउँदै हुनुहुन्थ्यो, तर नेटवर्कको समस्याले स्पष्ट रूपमा हामीले सुन्न सकेनौँ। जति बुझ्न सक्यौँ, जति सुन्न सक्यौँ, एकदमै सुन्दर गजल वाचन गर्नुभयो। उपस्थितिको लागि, गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्नेछौँ। आजलाई भने छुट्टिन्छौँ क्यारे। नमस्ते।
एकदमै पनि कुन कुन शेर सुन्नु भएन म सुनाउँछु। अहिले त आवाज सुन्नु छ।
बीचका केही शेरहरू हामीले स्पष्ट रूपमा सुन्न सकेनौँ, जस्तै ऊ धनी हो खुसी दिएर पनि खुसी छैन, गरिब हो मुस्कुराउँछु दुःख दिन आउनु। तपाईँले गजल पनि प्रेषित गर्नुभएको थियो, त्यही गजल हेरेर मैले बुझ्ने अलिअलि प्रयास गरिरहेकी थिएँ यहाँनिर।
आश्रममा बसेकी आमाले रुँदै भन्नुहुन्छ, आश्रममा बसेकी आमाले रुँदै भन्नुहुन्छ, घर फर्किन चाहन्छु बाबु लिन आउनु। आश्रममा बसेकी आमाले रुँदै भन्नुहुन्छ, घर फर्किन चाहन्छु बाबु लिन आउनु। ऊ धनी हो खुसी दिएर पनि खुसी छैन, ऊ धनी हो खुसी दिएर पनि खुसी छैन, म गरिब हो मुस्कुराउँछु दुःख दिन आउनु। म जिउँदो मलाई देश निकाला गर, म जिउँदो छु मलाई देश शालिग भने उभिन आउनु। म जिउँदो छु मलाई देश निकाला गर, शालिग बनेर मेरै ठाउँमा उभिन आउनु। ए फुल लुटिन आउनु, भाँचिन आउनु, जिन्दगीको दौडाइमा दौडिन आउनु। पागल बनेर म सधैँ मन्दिरमा ठोकिए, पागल बनेर म सधैँ मन्दिरमा ठोकिए, प्रेममा पागल बनेर म सधैँ मन्दिरमा ठोकिए, तिमी प्रेमिका हौ दिलमा ठोकिन आउनु। प्रेममा म पागल बनेर सधैँ मन्दिरमा ठोकिए, तिमी प्रेमिका हो मेरो दिलमा ठोकिन आउनु। धन्यवाद दिन चाहन्छु।
अवश्य पनि दोहोऱ्याएर गजल वाचन गरिदिनु भयो, त्यसको लागि आभार प्रकट गर्दछौँ। हुन्छ, आगामी बसाइमा पनि यहाँको आगमन रहनेछ भन्दै आजलाई भने छुटिन्छौँ। नमस्ते। हामीसँग भर्खर मात्र जोडिनु भएको थियो राजेन्द्र वैशाल हुनुहुन्थ्यो, अछामको मान्छे, प्रवासबाट जोडिएको हुँ भन्दै हुनुहुन्थ्यो। निकै सुन्दर गजल यहाँनिर वाचन गरेर गइसक्नु भएको छ। अब हामी तपाईँसँग एकछिन पछाडि जोडिनेछौँ। मैले यहाँनिर एउटा गजल उठान गर्छु, गजल पछाडि म स्रष्टासँग जोडिनेछु। धीरज खतिवडा हुनुहुन्छ, उहाँले पठाउनु भएको रचना यहाँनिर उठान गर्छु, त्यस पछाडि म तपाईँहरूसँग जोडिनेछु। जिन्दगी खाली पाना हो लेख्दा लेख्दै सकिन्छ, जिन्दगी खाली पाना हो लेख्दा लेख्दै सकिन्छ, धन रूप र जवानी पनि देख्दा देख्दै सकिन्छ। जिन्दगी खाली पाना हो लेख्दा लेख्दै सकिन्छ। धन रूप र जवानी पनि देख्दा देख्दै सकिन्छ। न तेरो कोही छ न मेरो कोही छ, आखिर को छ। न तेरो कोही छ न मेरो कोही छ, आखिर को छ। हरेकको जिन्दगी घमण्ड बोकेर बोक्दा बोक्दै सकिन्छ। धन रूप र जवानी पनि देख्दा देख्दै सकिन्छ। मकै पोलेरै छोरो डाक्टर बनाइन् जुन आमाले, मकै पोलेरै छोरो डाक्टर बनाइन् जुन आमाले, तिनै आमाको जिन्दगी खोज्दा खोक्दा खोक्दै सकिन्छ। हरेकको जिन्दगी घमण्ड बोक्दा बोक्दै सकिन्छ। धन रूप र जवानी पनि देख्दा देख्दै सकिन्छ। जिन्दगी खाली पाना हो लेख्दा लेख्दै सकिन्छ। रचनाको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। धीरज खतिवडा हुनुहुन्छ। अब भने म स्रष्टासँग जोडिनेछु। हार्दिक नमन कार्यक्रम सञ्चालिका कुसुम समर्पणजी तथा कार्यक्रम निहालिरहनुभएका तमाम साहित्यिक मनहरूलाई भन्दै हुनुहुन्छ राजेश राज गर्दौला सर हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर यहाँलाई। लामो समय पछाडि उपस्थिति देख्दैछु आज सरको मैले। त्यस्तै राजेश राज गर्दौला सर नमन गरे भन्दै हुनुहुन्छ। जिरन थुलुङ हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सबैमा हार्दिक आमन्त्रण, यता सवारी होस् आफ्ना सिर्जना सुनाउन र अरूका सुनाउन भन्दै हुनुहुन्छ राजेश राज गर्दौला सर हुनुहुन्छ। अवश्य पनि हामी स्रष्टासँग जोडिनको लागि आतुर छौँ। स्रष्टाका रचनाहरू यहाँबाट वाचन गर्नको लागि आतुर छौँ। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम भव्य भइरहेको छ, सबैमा नमन छ भन्दै हुनुहुन्छ जिरन थुलुङ हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत छ। हार्दिक धन्यवादका शब्दहरू पनि बोल्छु। राजेन्द्र भाइ मिठो गजल भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। नमन कार्यक्रममा हार्दिक स्वागत साथै धन्यवादका शब्दहरू बोल्छु। राजेश भाइ नमस्कार भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। आहा सकिन्छ क्या बात भन्दै हुनुहुन्छ। लोचन फुलको थुङ्गा हुनुहुन्छ। धन्यवाद दाजु भन्दै हुनुहुन्छ। लोचन भाइ नमन भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। यति बेला म स्रष्टासँग जोडिन्छु। लोचन फुलको थुङ्गा हुनुहुन्छ। त्यस पछाडिमा तपाईँका रचनाहरू यहाँबाट उठान गर्नेछु र तपाईँसँग जोडिएर तपाईँका रचनाहरू पनि हामीले यहाँबाट सुन्नेछौँ। यति बेला हामीसँग स्रष्टा जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
हजुर नमस्ते, नमस्ते, साहित्यिक अभिवादन हजुर लगायत सबैलाई। आरामै हुनुहुन्छ?
अवश्य पनि। अनि आराम हुनुहुन्छ?
हजुर म एकदमै ठिक छु। अब चाहिँ धेरै चाहिँ कुरा नगरेर म गजलतिरै लागेँ।
हुन्छ, परिचय सहित आफ्नो गजल राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
म लोचन पाण्डे लम्जी छु। न आवाज न तमासा मौनतामै टुटेर गयो, कति विश्वास गर्थे म तिमीलाई फुटेर गयो।
अवश्य।
पैदल यात्रु देखेनौ सवारीमा सवार मान्छे, पैदल यात्रु देखेनौ सवारीमा सवार मान्छे, हातबाट ऐना छुटेसरी छुटेर गयो, कति विश्वास गर्थे म तिमीलाई फुटेर गयो। साथ सस्तो नहुनेलाई नसोध अभाव के हो, साथ सस्तो नहुनेलाई सोध अभाव के हो, मात्र तिमी मेरो अस्मिता किन लुटेर गयौ, हातबाट ऐना छुटेसरी तिमी छुटेर गयौ। तारा विलीन हुन्छ सरगम शरारत पछि, तारा विलीन हुन्छ सरगम शरारत पछि, तारा विलीन हुन्छ सरगम शरारत पछि। बिचराको नीच, बिचराको नीच मान्छे, बिचराको नीच मान्छेसँग तिमी जुटेर गयौ, मात्र तिमी मेरो अस्मिता किन लुटेर गयौ। भरमको खेती नगर यो सञ्जाल स्वतन्त्र छ, भरमको खेती नगर यो सञ्जाल स्वतन्त्र छ, मलाई उखलमा धान कुटेसरी कुटेर गयौ। बिचराको नीच मान्छेसँग फेरि जुटेर गयौ। फलाए फुलाए र अगाडि बढाए तिमीलाई, फलाए फुलाए र अगाडि बढाए तिमीलाई, पसिना पानी झैँ फुलको थुङ्गा चुटेर गयौ, मलाई उखलमा धान कुटेसरी कुटेर गयौ, मात्र तिमी मेरो अस्मिता किन हो लुटेर गयौ। पैदल यात्रु देखेनौ सवारीमा सवार मान्छे, पैदल यात्रु देखेनौ सवारीमा सवार मान्छे, हातबाट याना छुटेसरी तिमी छुटेर गयौ। न आवाज न तमासा मौनतामै टुटेर गयौ, न आवाज न तमासा मौनतामै टुटेर गयौ, कति विश्वास गर्थे म तिमीलाई टुटेर गयौ, कति विश्वास गर्थे म तिमीलाई टुटेर गयौ। धन्यवाद।
अवश्य पनि यो गजलको लागि, उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। निकै सुन्दर गजल पस्किसक्नु भएको छ। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी रहिरहनेछ, यो अपेक्षाका साथ आजलाई भने बिदा गर्छु। नमस्ते।
हजुर नमस्ते। समयले साथ दिएसम्म आउने बाचासहित म छु।
हस्, धन्यवाद। हामीसँग यति बेला जोडिनु भएको थियो स्रष्टा लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको रचना उहाँकै आवाजमा सुनिसकेका छौँ। अब भने पालो तपाईँको हो। दीपक मुडभरी हुनुहुन्छ, कुसुम बहिनी स्वागत नमन भन्दै हुनुहुन्छ। नमन कार्यक्रममा हार्दिक स्वागत छ। अघि पनि मैले भनिसकेकी छु। सिगदिल दाजु दर्शन भन्दै हुनुहुन्छ, दीपक मुडभरी हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ, नमस्कार हजुर भन्दै हुनुहुन्छ। नमस्कार, कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। अचल उपेन्द्र हुनुहुन्छ, नमस्कार नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँनिर मुक्तक उठान गर्छु। राजेश राज गर्तौला सरले प्रेषित गर्नुभएको मुक्तक अबको क्रममा उठान गर्छु, त्यस पछाडि म स्रष्टासँग जोडिन्छु। कथा लेख्न बस्यो अरूलाई कविता बन्छ, कथा लेख्न बस्यो अरूलाई कविता बन्छ, काम गर्न थाल्यो अरूलाई रमिता बन्छ। कथा लेख्न बस्यो अरूलाई कविता बन्छ, काम गर्न थाल्यो अरूलाई रमिता बन्छ। जिन्दगीले यतिसम्म उपहास गर्यो, जिन्दगीले यतिसम्म उपहास गर्यो, दाउरा चिरे भन्यो अरूलाई समिधा बन्छ, काम गर्न थाल्यो अरूलाई रमिता बन्छ, कथा लेख्न बस्यो अरूलाई कविता बन्छ। मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु राजेश राज गर्तौला सरप्रति। राजेश सर नमन भन्दै हुनुहुन्छ। पवन कार्की धनकुटेली हुनुहुन्छ, मिठो भन्दै हुनुहुन्छ। पवन कार्की धनकुटेली हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। सम्पूर्ण आदरणीय मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। पुष्प घिमिरे काँडा हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म स्रष्टासँग जोडिन्छु। पवन कार्की धनकुटेली हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। त्यस पछाडि यहाँका रचनाहरू पनि म उठान गर्दै जानेछु क्रमशः रूपमा र स्रष्टाहरूसँग पनि जोडिनेछु। यति बेला म पवन कार्की धनकुटेलीजीसँग जोडिने कोसिस गरिराखेकी छु। उहाँको रचना सुन्छौँ, त्यस पछाडि म यहाँहरूसँग जोडिनेछु। अजित उत्सव दाई हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा यहाँलाई। पवन कार्की धनकुटेलीजीसँग म जोडिने प्रयत्न गरिराखेकी छु। यति बेला उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि म लगायत कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण स्रष्टाहरू, साहित्यिक मनहरू आतुर हुनुहुन्छ। उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ अवश्य पनि। हार्दिक आभार सहित नमन गर्दछु भन्दै हुनुहुन्छ पुष्प घिमिरे काँडा हुनुहुन्छ। नमस्कार अजित उत्सव सर भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला हुनुहुन्छ। यति बेला म अटल उपेन्द्रजीसँग जोडिन्छु, त्यस पछाडि फेरि पनि म स्रष्टासँग जोडिनेछु। पवन कार्की धनकुटेलीजीसँग हामी जोडिन सकेनौँ, फेरि पनि उहाँसँग जोडिनको लागि कोसिस भने गर्नेछौँ। यति बेला म स्रष्टा अटल उपेन्द्रजीसँग जोडिनको लागि प्रयासरत छु। हार्दिक आभार सहित नमन गर्दछु भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर। क्या बेजोड मुक्तक आहा भन्दै हुनुहुन्छ। जिरन थुलुङ हुनुहुन्छ। पवन भाइ गजल सुनौ है भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। म जोडिनको लागि कोसिस गरिराखेकी थिएँ स्रष्टासँग जोडिनको लागि, यति बेला हामी असमर्थ भइरहेका छौँ। यति बेला फेरि म पवन कार्कीजीसँग जोडिनको लागि कोसिस गर्छु। उहाँसँग जोडिएर उहाँको रचना अवश्य पनि सुन्नेछौँ। मिलेमा जोड्नुहोला, यसो बात मारौँ भन्दै हुनुहुन्छ पवन कार्की धनकुटेलीजी हुनुहुन्थ्यो, जोडिसक्नु भएको छ।
नमस्कार,
नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो आवाज त सुनिराख्नु भएको छ?
एकदम स्पष्ट रूपमा सुनिराखेका छौँ हामीले।
हस्, अखण्ड राष्ट्र भावना हरेक चित्त चित्तमा म छर्छु आजदेखि नै स्वदेशको निमित्तमा। सधैँ विदेश वासले हुँदैन रे हराभरा, बजार हात पाखुरा सपार खेतका गरा, बजार हात पाखुरा सपार खेतका गरा। हार्दिक नमस्कार।
अवश्य पनि सुरुवातमै यति मिठो श्लोक भनेर उपस्थिति भइसकेको छ यहाँ। आजको बसाइमा पनि कविता सुनाउनुहुन्छ, गजल सुनाउनुहुन्छ, के सुनाउनुहुन्छ हामीलाई?
गजल त म कमै लेख्छु, कविता नै श्रवण गराउँछु। सर्वप्रथम त घरदेश अनि परदेशबाट साहित्य र सपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार।
हुन्छ,
म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु हुने हजुरलाई लगायत हजुरको सिङ्गो टिमलाई नमन गर्दै म एउटा पञ्चचामर छन्दकै कविता सुनाउँछु। यसको शीर्षक छ खनेर देश खाडल। बाँकी कविताबाट।
हुन्छ, सुरु गर्नुहोस्।
हस्। खनेर देश खाडल, पञ्चचामर छन्द, बाँकी कविताबाट। घुमेर जोर जोरले गरेन काम ढङ्गले, सुनेर खिन्न हुन्छु लौ भएछ नाम दङ्गले। घुमेर जोर जोरले गरेन काम ढङ्गले, सुनेर खिन्न हुन्छु लौ भएछ नाम मङ्गले। गरेन काम अल्छीले सधैँ हुनेछ अलमल, दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। म भन्छु भन्छु सुस्तरी सुनिदिने कुसुम त छौ। कुसुम होइन तपाईँको नाम, मलाई थाहा थिएन।
अवश्य पनि।
म भन्छु भन्छु सुस्तरी सुनिदिने कुसुम त छौ, बुझेर हिँड्नु रे सधैँ झुकेर हिँड्नुहुन्न लौ। झिकेर जो सहे युवा बनाऊ देश झलमल, दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। समाजमा तिमी सदा ठुलो भएर मातियौ, बनेन देशमा सियो अनि त हेर आतियौ। समाजमा तिमी सदा ठुलो भएर मातियौ, बनेन देशमा सियो अनि त हेर हातियौ। छिमेकी मित्र राष्ट्रले बजाइदिन्छ मादल, दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। गरेर शान्तिका कुरा झुकेर बस्छ रातमा, सुनेर व्यर्थ जलौ। गरेन काम शान्तिका, गरेर शान्तिका कुरा बुझेर बस्छ रातमा, सुनेर व्यर्थ लौ अझै बिगार्छ बात बातमा। भएन भएन हेर लौ चिसो झरी बिना छ बादल, दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। अन्तिम। म छर्न खोज्छु सिर्जना, म राख्छु ब्याड माथमा, घरि घरि म कल्पले वियोगको छु साथमा। जितेर बस्नु खुसबु झैँ नसोच्नु व्यर्थको झेल, जितेर बस्नु खुसबु झैँ नसोच्नु व्यर्थको झल। दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। धन्यवाद।
आहा, लौ है पवन Karki sir दरो जाओस् आज पनि भन्दै हुनुहुन्छ।
Wait, wait, wait.
राजेश राज गर्तौला सर हुनुहुन्छ, मिठो कविता मजा आइरहेछ सुनेर भनेर अजित उत्सव दाईले भनिरहनु भएको छ।
प्रयास गरेँ।
त्यस्तै वाहा वाहा पवन सर भनेर राजेश राज गर्तौला सरले भन्नुभएको छ। दलाल शत्रुको भयो खनेर देश खाडल 100% भनेर दीपक मुडभरी सरले भन्नुभएको छ। दलाल शत्रुको भयो खनेर देश खाडल गजब भनेर अजित उत्सव दाईले मेन्सन गर्नुभएको छ।
हुन्छ, यहाँको कवितामा आएका प्रतिक्रियाहरू उठान गरे। निकै सुन्दर कविता वाचन पनि उस्तै राम्रो छ, लयात्मक रूपमा एकदमै मिठो तरिकाले कविता वाचन गर्नुहुन्छ। यो उपस्थितिका लागि, कविताका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा समयले साथ दिएसम्म जोडिनु हुनेछ भन्दै आजलाई भने छुटिन्छौँ। नमस्ते।
विशेष धन्यवाद मलाई पनि यो सुवर्ण अवसर हजुरले प्रदान गरिदिनु भएकोमा र मलाई हेरिदिनु हुने, सुनिदिनु हुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। कार्यक्रम भव्य अनि सबै भएको छ, हजुरलाई सफलताको शुभकामना भन्दै अहिले छुटिन्छु। शुभ सन्ध्या।
हस्, धन्यवाद। भर्खर मात्र हामीसँग जोडिनु भएको थियो पवन कार्की हुनुहुन्थ्यो, प्रवासबाट जोडिनु भएको थियो। निकै सुन्दर कविता वाचन गरेर बिदा भइसक्नु भएको छ। अब भने पालो तपाईँको हो। कार्यक्रम लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर तपाईँहरूका रचनाहरू हामीले यहाँबाट वाचन गर्छौँ र साथसाथमा तपाईँ आफै आएर आफ्ना रचनाहरू पनि वाचन गर्न सक्नुहुनेछ। मिठो प्रस्तुति नमन सबैलाई भन्दै हुनुहुन्छ कृष्ण घिमिरे हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। निकै राम्रो प्रस्तुति लाग्यो है आज भनेर अजित उत्सव दाईले भन्नुभएको छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु दाई। कमी कमजोरीहरू पनि औँल्याइदिनु भयो भने तपाईँका कमी कमजोरीहरूलाई मध्यनजर गर्दै, औँल्याइदिनु भएका कमी कमजोरीहरूलाई मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउने कोसिस हाम्रो सदैव रहिरहनेछ। रमाइलो माहौल राजेश जी नि खान खोलेर सुन्दै, कान खोलेर सुन्दै हो भन्न खोज्नु भएको होला, सुन्दै हो नि क्या हो भन्दै हुनुहुन्छ कृष्ण घिमिरे हुनुहुन्छ। नमन हजुर भन्दै हुनुहुन्छ विष्णु पौडेल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। घायल दीपक कार्की हुनुहुन्छ, बुनु नमन भन्दै हुनुहुन्छ। नमन दाई अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै शीतला देवी शर्मा हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म पनि आएँ है भन्दै हुनुहुन्छ दीपक कार्की दाईले। अवश्य पनि हार्दिक स्वागत गर्दछु यहाँलाई दाई। कुशल कार्यक्रम प्रस्तुता लगायत सबै साहित्यिक स्रष्टाहरूमा हार्दिक नमन। मिठो सिर्जनाका लागि पवन शर्मा विशेष नमन भन्दै हुनुहुन्छ। प्रवीण नेपाल हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म स्रष्टासँग जोडिन्छु। अटल उपेन्द्र हुनुहुन्छ, उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँका रचनाहरू सुन्नको लागि हामी आतुर छौँ। त्यस पछाडि तपाईँले पठाउनुभएका रचनाहरू मैले यहाँबाट उठान गर्नेछु र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाका रचनाहरू पनि सुन्ने कोसिस हाम्रो रहनेछ। यति बेला म स्रष्टासँग जोडिनको लागि कोसिस गरिराखेकी छु। अटल उपेन्द्र हुनुहुन्छ, उहाँले आफ्ना रचना सुनाउनु हुनेछ कार्यक्रममा जोडिएर, यो अपेक्षा हाम्रो अझै पनि रहिराखेको छ। उहाँसँग जोडिनको लागि सफल भइराखेका छैनौँ हामी। सम्झना अथाह घायल दीपक कार्की भाइ भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला दाई हुनुहुन्छ, दीपक कार्की दाईलाई मेन्सन गरिरहनु भएको छ। यति बेला म मुक्तक उठान गर्छु। मुक्तक उठान गरे पछाडि हामी स्रष्टासँग जोडिनेछौँ। जोडिनको लागि यहाँले अनुरोध गर्नुभयो भने हामीले यहाँसँग जोडिएर यहाँको रचना अवश्य पनि सुन्नेछौँ। यति बेला म मुक्तक उठान गर्छु। अजित उत्सव दाईले प्रेषित गर्नुभएको यो मुक्तक अबको क्रममा। हात्ती बलियो कि हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु। हात्ती बलियो कि हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु। माफिया या त नेताहरू चोर्नमा अब्बल उस्तै उस्तै हो नानु। हात्ती बलियो कि हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु। बाचुन्जेल सिटामोल नपाएर मर्नुपर्छ यो देशमा भनेदेखि, बाचुन्जेल सिटामोल नपाएर मर्नुपर्छ यो देशमा भनेदेखि, मरेपछि कात्रो ओढाउ या मखमल उस्तै उस्तै हो नानु। माफिया या नेताहरू चोर्नमा अब्बल उस्तै उस्तै हो नानु। हात्ती बलियो कि हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु। यो सुन्दर मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु अजित उत्सव दाईप्रति।
आगामी बसाइहरूमा पनि दाईका रचनाहरू यसै गरी वाचन गर्ने अवसर प्रदान गर्नुहुनेछ, यो अपेक्षाका साथ हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अजित उत्सव नमन मेरो दा भन्दै हुनुहुन्छ। घायल दीपक कार्की दाई हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ पुनः घायल दीपक कार्की दाईले। यति बेला म स्रष्टासँग जोडिन्छु। पुष्प घिमिरे काँडा हुनुहुन्छ, म उहाँसँग जोडिएर उहाँको रचना यहाँहरू समक्ष उहाँकै आवाजमा राख्ने कोसिस गर्नेछु। जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, यहाँ लगायत सम्पूर्ण आदरणीय मनहरूमा मेरो साहित्यिक अभिवादन, साहित्यिक नमन। म सिक्किमबाट पुष्प घिमिरे काँडा यहाँ केही मुक्तकहरू लिएर उपस्थित भएको छु।
हुन्छ, यहाँका मुक्तकहरू सुन्नको लागि हामी आतुर छौँ।
हजुर, म मेरा मुक्तकहरू यहाँ म मुक्तक यसरी सुरु गर्दैछु।
हुन्छ, सुरु गर्नुहोस्।
टाढा हुन नखोज्नु, मरेर भेटिन्न कहिले। टाढा हुन नखोज्नु, मरेर भेटिन्न कहिले। फुलले रेटेले रेटिन्न कहिले। फुलले रेटेको मुटु हो, छुराले रेटिन्न कहिले। पत्थर दिल भन्छौ मलाई हरेक शब्दहरूमा। पत्थर दिल भन्छौ मलाई हरेक शब्दहरूमा। पत्थरमै कुदिएका अक्षर मेट्दा मेटिन्न कहिले। पत्थरमै कुदिएका अक्षर मेट्दा मेटिन्न कहिले। अब म अर्को मुक्तक राख्छु।
हुन्छ।
पहिला पहिला हातमा नाम लेखिन्थ्यो साथीभाइको, त्यो बेलालाई मैले याद गरेर एउटा मुक्तक लेखेको छु। हातमा नाम लेखेर मुठी कसेको याद आयो। हातमा नाम लेखेर मुठी कसेको याद आयो। तिमी खेद्ने म भाग्दा रुमाल खसेको याद आयो। तिमी खेद्ने म भाग्दा रुमाल खसेको याद आयो। मृत्यु पछि मलाई सुरक्षित गाडुन् कसैले। मृत्यु पछि मलाई सुरक्षित गाडुन् कसैले। मुटु जलाउन सक्दिन उनी बसेको याद आयो। मुटु जलाउन सक्दिन उनी बसेको याद आयो। अब एउटा यहीँ छ, मैले पठाएको छु।
हुन्छ, सुनौ।
म त साँझ थिएँ अब भोर भए, म त साँझ थिएँ अब भोर भए, छिनदै गाँसिँदै एक डोर भए, छिनदै गाँसिँदै एक डोर भए। कोही आउँछन् त कोही जान्छन् यहाँ, कोही आउँछन् त कोही जान्छन् यहाँ, कसको कसको दिल चोर भए, कसको कसको दिल चोर भए। यहाँभन्दा बढी हजुरहरूको समय चोर्न चाहन्न।
अवश्य पनि निकै सुन्दर मिठा मुक्तकहरू सुनिसकेका छौँ। आहा आहा भन्दै हुनुहुन्छ पवन कार्की हुनुहुन्छ। आहा मिठो स्वर दा भनेर दीपक कार्की दाईले भन्नुभएको छ। आहा घिमिरे बन्धु क्या मार्मिक भाव नमन भन्दै हुनुहुन्छ कृष्ण घिमिरे हुनुहुन्छ। रुमाल खसेको याद दिलाइदिनु भयो पुष्प सरले वाहा भन्दै हुनुहुन्छ अजित उत्सव दाई हुनुहुन्छ। आहा भनेर सागर आँसुजीले भन्नुभएको छ। हार्दिक नमन दाजु भन्दै हुनुहुन्छ सागर आँसुजी हुनुहुन्छ। आहा आहा पुष्प वृष्टि भन्दै हुनुहुन्छ दीपक मुडभरी हुनुहुन्छ। यहाँको मुक्तकमा आएका प्रतिक्रियाहरू उठान गरे बेजोड भन्दै हुनुहुन्छ अटल उपेन्द्र हुनुहुन्छ। हुन्छ, सुन्दर मुक्तकहरू वाचन गरिदिनु भयो, उपस्थिति जनाइदिनु भयो।
सम्पूर्ण आदरणीय मनहरू लगायत हजुर सञ्चालिकालाई समेत म नमन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। सबैले मलाई हौसला प्रदान गर्नुभएको छ। हवस्, जय साहित्य।
हस् नमन। भर्खर मात्र हामीसँग जोडिनु भएको थियो पुष्प घिमिरे काँडा हुनुहुन्थ्यो, भारतबाट जोडिनु भएको थियो। उहाँको मुक्तकहरू हामीले सुनिसकेका छौँ। अब भने पालो तपाईँको हो, तपाईँसँग जोडिएर तपाईँका रचनाहरू सुनिराखेका छौँ र साथसाथमा प्राप्त भएका रचनाहरू मैले यहाँबाट पनि सकभर नछुटाई वाचन गर्ने कोसिस गरिराखेकी छु। यदि मैले वाचन गर्न छुटाएको रहेछु भने आगामी बसाइका सुरुवातमै मैले तपाईँका रचनाहरू उठान गर्नेछु यो बोली कार्यक्रमबाट। यति बेला म पुनः स्रष्टासँग जोडिन्छु। अटल उपेन्द्रजी फेरि पनि जोडिनको लागि कोसिस गरिरहनु भएको छ। हामी उहाँसँग फेरि जोडिनको लागि कोसिस गर्दैछौँ। यदि उहाँले कल रिसिभ गर्नुभयो भने उहाँसँग जोडिएर उहाँका रचना सुन्नेछौँ।
नमस्कार।
भर्खर मात्र जोडिनु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
गाह्रो भयो आज यो प्राविधिक कारणले, हार्दिक धन्यवाद छ यो अवसरको लागि। गाह्रो भयो यो प्राविधिक कारणले केही जोडिन।
अवश्य पनि, अवश्य भर्खर जोडियौँ, तपाईँका रचनाहरू सुन्नको लागि आतुर छौँ। कहाँबाट जोडिनुभयो, आफ्नो परिचय सहित के सुनाउनुहुन्छ, सुरु गर्न सक्नुहुन्छ?
म अटल उपेन्द्र, हाल युए दुबईदेखि, दुबई सहरदेखि बोल्दैछु। मैले एउटा रचना ल्याएर आएको छु।
हुन्छ, सुरु गर्नुहोस्।
भरिभराउ भइसके दिलका कोठाहरू, भरिभराउ भइसके दिलका कोठाहरू, किन आइरहन्छन् तिम्रा सम्झनाहरू। दीपक सर, किन आइरहन्छन् सम्झनाहरू? दीपक मुठभरी पनि हुनुहुन्छ, दीपक घायल पनि हुनुहुन्छ। किन आइरहन्छन् तिम्रा सम्झनाहरू, भरिभराउ भइसके दिलका कोठाहरू। खास चेहरा नदेखेरै सुन्दर भन्छन्, खास चेहरा नदेखेरै सुन्दर भन्छन्, कति भ्रममा रहेछन् यी आँखाहरू, कति भ्रममा रहेछन् यी आँखाहरू। भरिभराउ भइसके दिलका कोठाहरू। प्रेम जोडीहरू रातभर प्रेमिल बनेको, अलि श्रृङ्गारिक छ, अन्यथा नजाओस्। प्रेम जोडीहरू रातभर प्रेमिल बनेको, निर्धक्क हेरेर बसेका छन् पर्दाहरू, निर्धक्क हेरेर बसेका छन् पर्दाहरू। भरिभराउ भइसके दिलका कोठाहरू, किन आइरहेका छन् तिम्रा सम्झनाहरू। कसैको जिन्दगी सकुशल छैन अहिले, कसैको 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 जिन्दगी सकुशल छैन अहिले, जति थिए तिम्रो इसारामा परेकाहरू, जति थिए तिम्रो इसारामा परेकाहरू, भरिभराउ भइसके दिलका कोठाहरू। मान्छे कतिन्जेल मान्छे रहन सक्छ, गजलको अन्तिम शेरमा पुगेँ। मान्छे कतिन्जेल मान्छे रहन सक्छ, भरिभराउ भइसके दिलका कोठाहरू, किन आइरहेका छन् तिम्रा सम्झनाहरू। मान्छे कतिन्जेल मान्छे रहन सक्छ, मान्छे कतिन्जेलसम्म मान्छे रहन सक्छ, इसारामाथि थपिँदै गर्दा इसाराहरू, इसारामाथि थपिँदै गर्दा इसाराहरू, भरिभराउ भइसके दिलका कोठाहरू, किन आइरहेका छन् तिम्रा सम्झनाहरू। धन्यवाद।
अवश्य पनि। अब के पो हुने हो भन्दै हुनुहुन्छ घायल दीपक कार्की हुनुहुन्छ, हामी मित हौँ भन्दै हुनुहुन्छ पुनः दाईले। त्यस्तै अरे अरे मार्नुहुन्छ यार भन्दै हुनुहुन्छ घायल दीपक कार्की दाई हुनुहुन्छ। पर्दाहरू वहा भन्दै हुनुहुन्छ पुनः बेजोड यार भन्दै हुनुहुन्छ पुनः दीपक कार्की दाईले। आँखाहरू बाल सेर जाओस् भन्दै हुनुहुन्छ घायल दीपक कार्की सरले। त्यस्तै
कुन शेर भन्नुभयो?
आँखाहरू बाल सेर जाओस् भन्दै हुनुहुन्छ।
आँखाहरू भन्ने शेर होइन? भरिभराउ भइसके दिलका कोठाहरू, किन आइरहेका छन् तिम्रा सम्झनाहरू, खास चेहरा नदेखेरै सुन्दर भन्छन्, खास चेहरा नदेखेरै सुन्दर भन्छन्, कति भरममा रहेछन् यी आँखाहरू, कति भरममा रहेछन् यी आँखाहरू, भरिभराउ भइसके दिलका कोठाहरू, किन आइरहेका छन् तिम्रा सम्झनाहरू। धन्यवाद दीपक सर।
हुन्छ, आँखावाला भन्दै हुनुहुन्छ घायल दीपक कार्की। हुन्छ, यो निकै सुन्दर गजल प्रस्तुत गर्नुभयो। उपस्थितिका लागि, गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि समयले साथ दिएसम्म यहाँको उपस्थिति रहनेछ भन्दै आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस्, धन्यवाद। यो अवसरको लागि हार्दिक आभार नै छ। ओके, हस्।
हुन्छ, भर्खर मात्र हामीसँग जोडिनु भएको थियो स्रष्टा हुनुहुन्थ्यो अटल उपेन्द्र हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको गजल सुनिसकेका छौँ। अब भने पालो तपाईँको हो। हामीसँग केही मिनेट मात्र बाँकी छ। यो समय अवधिमा तपाईँका रचनाहरू मलाई प्राप्त भएसम्म तपाईँका रचनाहरू मैले वाचन गर्नेछु र साथसाथमा समयले भ्याएसम्म स्रष्टा जोडिनु भयो भने स्रष्टाका रचना पनि स्रष्टाकै आवाजबाट हामीले सुन्नेछौँ। भन्दै हुनुहुन्छ, सुन्दैछु ध्यानले, समस्या पूर्तिको प्रयास गर्नेछु अटल भाइ भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। त्यस्तै परिक्रमा भाइ नमन भन्दै हुनुहुन्छ। दीपक मुडभरी हुनुहुन्छ। मिठो मिठो अब दीपकजी आतुर हुनुहुन्छ अनि सुनेर कानतिर फर्किनु पर्यो भनेको खै त मित्र हे हे भन्दै हुनुहुन्छ। कृष्ण घिमिरे हुनुहुन्छ। आहा बेजोड शब्द सिर्जना वाचन हार्दिक नमन भन्दै हुनुहुन्छ। मनु थापा हुनुहुन्छ। त्यस्तै परिक्रमा श्रेष्ठ हुनुहुन्छ। आहा भन्दै हुनुहुन्छ। हार्दिक धन्यवादका शब्दहरू प्रकट गर्छु। अटल उपेन्द्रजीको गजलको लागि आएका प्रतिक्रियाहरू उहाँसँग छुटिएपछि पनि मैले यहाँनिर उठान गरिसकेँ। कार्यक्रम लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर हामीले तपाईँका रचनाहरू यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा हामीले उहाँका रचनाहरू सुन्छौँ। कार्यक्रममा रहेर हामी हरेक हप्ताको शनिबार नेपाली समयअनुसार साँझ 5:45बाट 6:30 बजेसम्मको समय अवधिभर तपाईँको साथमा रहने गर्छौँ। केही मिनट मात्र बाँकी छ। म ढिलो नगरी स्रष्टासँग जोडिन्छु। परिक्रमा श्रेष्ठ हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ, त्यस पछाडि बिदा हुनुपर्छ। यति बेला हामी परिक्रमा श्रेष्ठजीसँग जोडिनको लागि कोसिस गरिराखेका छौँ। जोडिसक्नु भएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
हजुर नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। अनि यहाँलाई कस्तो छ?
हजुर ठिकै छ, आज खुसी लाग्यो अब जोडिदिनु भयो कार्यक्रममा सहभागी हुन पाएँ है।
हामी पनि यहाँको रचना सुन्नको लागि आतुर छौँ, खुसी छौँ। हुन्छ, के सुनाउनुहुन्छ परिचय सहित सुनाउन सक्नुहुनेछ।
हुन्छ, नमस्कार सबैलाई। म श्रेष्ठ परिक्रमा धरानबाट म केही मुक्तक सुनाउँछु र एउटा गजल सुनाउँछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। मर्छु भन्यौ तिमीले ओहो डर लाग्यो, मर्छु भन्यौ तिमीले ओहो डर लाग्यो, अङ्कमाल गर भन्यौ मलाई कर लाग्यो। मर्छु भन्यौ तिमीले ओहो डर लाग्यो, अङ्कमाल गर भन्यौ मलाई कर लाग्यो। चुम्यौ जब तिमीले संसारै जिते मैले, चुम्यौ जब तिमीले संसारै जिते मैले, मिठो आहा अनुपम त्यो अधर लाग्यो, मिठो आहा अनुपम त्यो अधर लाग्यो। अर्को मुक्तक छ, गीत तिम्रो वाहरे वाह कस्तो सुमधुर, गीत तिम्रो वाहरे वाह कस्तो सुमधुर, नागबेली त्यो चाल हेर्न यी नयन मजबुर। गीत तिम्रो वाहरे वाह कस्तो सुमधुर, नागबेली त्यो चाल हेर्न यी नयन मजबुर, देखेर नै तिमीलाई त्यसै लट्ठ भइदिन्छु म, देखेर नै तिमीलाई त्यसै लट्ठ भइदिन्छु म, तर छैन है यसमा मेरो कुनै कसुर, तर छैन है यसमा मेरो कुनै कसुर। अब तेस्रो मुक्तक छ, थाहा छैन यो हृदयमा को आएर बस्छ, थाहा छैन यो हृदयमा को आएर बस्छ, नजाने कोसँग यो ज्यानको लगन गाँठो कस्छ। थाहा छैन यो हृदयमा को आएर बस्छ, नजाने कोसँग यो ज्यानको लगन गाँठो कस्छ। अङ्कल भन्नुहुन्थ्यो नाइट क्लबमा नजानु है, अङ्कल भन्नुहुन्थ्यो नाइट क्लबमा नजानु है, तिमी जस्तालाई त त्यहाँ छानी छानी नागिनले डस्छ, तिमी जस्तालाई त त्यहाँ छानी छानी नागिनले डस्छ। मेरो मुक्तक सकियो। म अब गजल भन्दैछु, चार शेरको छोटो एउटा रोमान्टिक गजल।
हुन्छ, हुन्छ, सुरु गर्नुहोस्।
सधैँ सधैँ तिम्रै हित चिताउन चाहन्छु म, सधैँ सधैँ तिम्रै हित चिताउन चाहन्छु म, तिमीसँगै यो जिन्दगी बिताउन चाहन्छु। सधैँ सधैँ तिम्रै हित चिताउन चाहन्छु म, तिमीसँगै यो जिन्दगी बिताउन चाहन्छु म। तिम्रो काख स्वर्गै सरी हो मेरो लागि हे प्रिय, तिम्रो काख स्वर्गै सरी हो मेरो लागि हे प्रिय, जहाँ आनन्दले चिर निन्द्रामा निदाउन चाहन्छु म, जहाँ आनन्दले चिर निन्द्रामा निदाउन चाहन्छु म। सधैँ सधैँ तिम्रै हित चिताउन चाहन्छु म, तिमीसँगै यो जिन्दगी बिताउन चाहन्छु म। तिम्रो हाँसो खुसी नै हो मेरो जीवनको लक्ष्य, तिम्रो हाँसो खुसी नै हो मेरो जीवनको लक्ष्य, यो जुनीभरि तिमीलाई नै रिझाउन चाहन्छु म, यो जुनीभरि तिमीलाई नै रिझाउन चाहन्छु म। सधैँ सधैँ तिम्रै हित चिताउन चाहन्छु म, तिमीसँगै यो जिन्दगी बिताउन चाहन्छु म। अब अन्तिम शेर छ मेरो, चार शेर मात्रै छ यसमा। सफल जीवन जिउने उपाय सिकाउँदै गर, सफल जीवन जिउने उपाय सिकाउँदै गर, सन्देश तिम्रो यो विश्वभरि फिजाउन चाहन्छु म, सन्देश तिम्रो यो विश्वभरि फिजाउन चाहन्छु म। सधैँ सधैँ तिम्रै हित चिताउन चाहन्छु म, तिमीसँगै यो जिन्दगी बिताउन चाहन्छु म, तिमीसँगै यो जिन्दगी बिताउन चाहन्छु म। धन्यवाद बहिनी।
हुन्छ, आफ्ना मुक्त गजल प्रस्तुत गरिदिनु भयो, त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु।
हजुर धन्यवाद।
आगामी बसाइमा पनि यहाँको आगमन रहनेछ, यहाँका रचनाहरू यसै गरी सुन्नेछौँ। आजलाई भने छुट्टिन्छौँ क्यारे, नमस्ते।
हजुर बहिनीलाई धेरै धेरै धन्यवाद जोडिदिनु भयो र उपस्थित हुनुहुने, प्रतिक्रिया दिनुहुने सबैमा हार्दिक नमन एवं धन्यवाद दिँदै बिदा चाहन्छु। हवस्, नमस्कार।
भर्खर मात्र हामीसँग जोडिनु भएको थियो परिक्रमा श्रेष्ठ हुनुहुन्थ्यो, धरानबाट जोडिनु भएको थियो। अब भने हामी कार्यक्रमबाट छुटिनुपर्छ, समयले नेटो काटिसकेको छ, 6 बजेर 32 मिनट गइसकेको छ। अब भने हामी यहाँहरूसँग जोडिन सक्दैनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। एउटा मुक्तक जस्तो भनेर पठाउनु भएको छ, दीपक मोटभरी हुनुहुन्छ, म उहाँको रचनालाई यहाँनिर वाचन गर्छु। असत्यहरूलाई उपचार गर्न जानु विदेश छ, असत्यहरूलाई उपचार गर्न जानु विदेश छ, आफ्नो त ज्यान प्राण सबै रहेको यही देश छ। सिमाना पारीबाट आई सिमानाकै रेखाङ्कन, सिमाना पारीबाट आई सिमानाकै रेखाङ्कन, के गर्दै हो बेइमानी तिम्रा नजरमा कति देश छ, आफ्नो त ज्यान प्राण सबै रहेको यही देश छ, असत्यहरूलाई उपचार गर्न जानु विदेश छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। दीपक मुठभरी मित्र हुनुहुन्छ, मेरील्यान्ड अमेरिकाबाट भन्नुभएको छ। यो रचनाको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रमको समय सकिसकेको छ, अब भने तपाईँबाट छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म कार्यक्रममा रचना प्रेषित गरेर कार्यक्रममा आफै आएर जोडिएर आफ्ना रचनाहरू वाचन गर्नुभयो। साथसाथमा हामीलाई यतिन्जेलसम्म निहालेर कार्यक्रम सेयर गरेर साथ दिने तपाईँ सम्पूर्णलाई हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइहरूलाई के कसरी अगाडि बढाउँदा राम्रो लाग्छ, यहाँलाई सुझाव सल्लाह प्रतिक्रियाहरू पनि यहाँले दिनुहुनेछ। यो अपेक्षाका साथ सम्पूर्णप्रति आभार प्रकट गर्दै आगामी श्रृङ्खलासम्मको लागि प्रस्तुता कुसुम नेपाली समर्पण पनि छुट्टिने अनुमति माग्दै बिदा हुन्छु। नमस्ते, शुभ सन्ध्या, शुभ साता।